श्रम ऐन २०७४ प्रमाणीकरण तथा प्रकाशित मिति २०७४ ५ महिना १९ गते संशोधन गर्ने ऐन केही नेपाल ऐन संशोधन गर्ने ऐन २०७५ २०७५ ११ महिना १९ गते परिच्छेद १० सञ्चय कोष उपदान तथा बीमा सम्बन्धी व्यवस्था दफा ५२ सञ्चय कोष रकम जम्मा गर्नुपर्ने। रोजगारदाताले प्रत्येक श्रमिकको आधारभूत पारिश्रमिकबाट १०% रकम कट्टा गरी सो रकममा १००% रकम थप गरी सञ्चय कोष बापतको रकम जम्मा गर्नुपर्नेछ। उपदफा १ बमोजिमको रकम रोजगारदाताले सम्बन्धित श्रमिकले काम प्रारम्भ गरेको दिनदेखि नै लागू हुने गरी निजको सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा त्यस्तो सञ्चय कोषको रकम रोजगारदाताले तोकिए बमोजिम हुने गरी जम्मा गर्नुपर्नेछ। सामाजिक सुरक्षा कोष स्थापना भई सञ्चालनमा नआएसम्म वा सम्बन्धित रोजगारदाताको हकमा सामाजिक सुरक्षा कोष सम्बन्धी कानून लागू नभएसम्म यो ऐन प्रारम्भ हुनुअघि सञ्चय कोष रकम जम्मा नहुने श्रमिकको हकमा रोजगारदाताले यो ऐन प्रारम्भ भएको मितिदेखि सञ्चय कोष रकम जम्मा गर्नुपर्नेछ। यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कानून बमोजिम स्थापित अवकाश कोष वा त्यस्तै अन्य कुनै कोषमा सञ्चित वा रोजगारदाताको जिम्मामा रहेको सञ्चय कोष बापतको रकम यो ऐन प्रारम्भ भएपछि तोकिए बमोजिम सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गर्नुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सञ्चय कोष बापतको रकम कुनै कारणले उपदफा २ वा ३ बमोजिम जम्मा गर्न नसकिने भएमा रोजगारदाताले त्यस्तो श्रमिकको आधारभूत पारिश्रमिकको १०% रकम थप गरी भुक्तानी दिनुपर्नेछ। दफा ५३ उपदान पाउने। रोजगारदाताले प्रत्येक श्रमिकको आधारभूत पारिश्रमिकको ८.३३% बराबरको रकम प्रत्येक महिना उपदान बापत जम्मा गर्नुपर्नेछ। उपदफा १ बमोजिमको रकम रोजगारदाताले सम्बन्धित श्रमिकले काम सुरु गरेको दिनदेखि नै लागू हुने गरी निजको नाममा सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा त्यस्तो उपदानको रकम रोजगारदाताले तोकिए गर्नुपर्नेछ। सामाजिक सुरक्षा कोष स्थापना भई सञ्चालनमा नआएसम्म वा सम्बन्धित रोजगारदाताको हकमा सामाजिक सुरक्षा कोष सम्बन्धी कानून लागू नभएसम्म यो ऐन प्रारम्भ हुनुअघि उपदान दिनु नपर्ने श्रमिकको हकमा रोजगारदाताले यो ऐन प्रारम्भ भएको मितिदेखि उपदफा १ बमोजिमको उपदान दिनुपर्नेछ। यो ऐन प्रारम्भ हुँदाका बखत कानून बमोजिम स्थापित अवकाश कोष वा त्यस्तै अन्य कुनै कोषमा सञ्चित वा रोजगारदाताको जिम्मामा रहेको उपदान बापतको रकम यो ऐन प्रारम्भ भएपछि तोकिए बमोजिम सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गर्नुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदान बापतको रकम कुनै कारणले उपदफा २ वा ३ बमोजिम जम्मा गर्न नसकिने भएमा रोजगारदाताले त्यस्तो श्रमिकको आधारभूत पारिश्रमिकको ८.३३% रकम थप गरी श्रमिकलाई भुक्तानी दिनुपर्नेछ। दफा ५४ औषधि उपचार बीमा गराउनु पर्ने। रोजगारदाताले प्रत्येक श्रमिकको कम्तीमा वार्षिक १ लाख रुपैयाँ बराबरको औषधि उपचार बीमा गराउनु पर्नेछ। उपदफा १ बमोजिमको बीमा गर्दा लाग्ने बीमा शुल्क रोजगारदाताले र श्रमिकले आधा आधा बेहोर्नु पर्नेछ। गराउनु पर्ने। रोजगारदाताले प्रत्येक श्रमिकको जुनसुकै प्रकारको दुर्घटनालाई समेट्ने गरी कम्तीमा ७ लाख रुपैयाँ बराबरको दुर्घटना बीमा गराउनु पर्नेछ। उपदफा १ बमोजिमको बीमाको सम्पूर्ण प्रिमियम रकम रोजगारदाताले बेहोर्नु पर्नेछ। दुर्घटनाबाट कुनै श्रमिकको मृत्यु भएमा वा शारीरिक वा मानसिक रूपले पूर्ण असक्षम भएमा निजले उपदफा १ बमोजिमको बीमा रकमको १००% रकम त्यस्तो श्रमिक वा निजको प्रचलित कानून बमोजिमको हकवालाले क्षतिपूर्ति बापत पाउनेछ। दुर्घटना भएकोमा तोकिए बमोजिम असक्षमताको प्रतिशतको आधारमा क्षतिपूर्ति पाउनेछ। दफा ५६ रोजगारदाताले रकम भुक्तानी गर्नुपर्ने। रोजगारदाताले यस परिच्छेद बमोजिमको बीमा नगरेको वा बीमा गर्दा कुनै लापरवाही वा त्रुटि गरेको कारणबाट श्रमिकले वा निजको आश्रित हकवालाले बीमा रकम प्राप्त गर्न नसकेमा सो बीमा बराबरको रकम रोजगारदाताले त्यस्तो श्रमिक वा आश्रित हकवालालाई भुक्तानी गर्नुपर्नेछ। दफा ५७ सामाजिक सुरक्षा योजना बमोजिम हुने। सामाजिक सुरक्षा कोष सम्बन्धी कानून बमोजिम सञ्चय कोष, उपदान, औषधि उपचार बीमा समेत सुविधा पाउने गरी सामाजिक सुरक्षा योजनामा योगदान गर्ने हदसम्म यस परिच्छेद बमोजिम थप योगदान वा बीमा गर्नुपर्ने छैन।